नेपालमा पछिल्लो समय नर्मल भन्दा सिजेरियन डेलिभरी रुचाउने दम्पतिको संख्या बढ्दै गएको पाइएको छ। नर्मल डेलिभरी हुन नसक्ने जटिल अवस्थामा आमा, बच्चा वा दुवैलाई जोगाउन सिजेरियन सेक्सन अर्थात् शल्यक्रिया गरेर डेलिभरी गर्नुपर्ने हो। तर अस्पताल पनि जोखिम मोल्न नचाहने र कतिपय निजी अस्पतालले पैसा बढी असुल्नका लागि समेत सिजेरियन डेलिभरी गर्न खोज्ने प्रवृत्ति हाबी भएको टिप्पणी समेत हुने गरेका छन्। त्यस्तै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार शल्यक्रिया मार्फत हुने प्रसुति दर 10 देखि 15% भन्दा माथि हुनु हुँदैन, तर नेपालमा भने सो दर 18% भन्दा बढी भएको विभिन्न तथ्याङ्कले देखाएका छन्। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँको आँकडा अनुसार सरकारी भन्दा निजी अस्पतालहरूले 90% शल्यक्रिया मार्फत प्रसुति गराएको पाइएको छ। त्यसैगरी सरकारी अस्पतालको हकमा भने 50% शल्यक्रिया मार्फत प्रसुति गराएको तथ्याङ्कले देखाएको छ। र पछिल्लो समयमा बदलिदो जीवनशैली, ढिलो विवाह, गर्भवतीको बढ्दो चिन्ता लगायत कारणले गर्दा सिजेरियन डेलिभरी गर्ने महिलाको संख्यामा वृद्धि भएको बताउँछन् प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर जागेश्वर गौतम। उनी भन्छन्,
सिजेरियन सेक्सन रेट बढ्नुका चारवटा कारण छन्। बिहे अलि ढिलो हुन्छ, बच्चा बस्ने चान्स पनि अलि कम्ती हुन्छ, ओल्ड एजमा अरू पनि रोगहरू हुन्छ। मान्छेहरू आजकल नर्मल डेलिभरी गराउन रुचाउँदैनन्। 62-63को आन्दोलनपछि नेपालमा जे भए पनि लापरवाही भन्ने चलन। अब 1000 डेलिभरी गर्दा एकजना आमा तलमाथि पर्यो वा बच्चा तलमाथि पर्यो भने डाक्टरले लापरवाही गर्यो अनि उल्टै भन्छ। समाज यति चाहिँ उच्छृङ्खल छ। यी कारणले गर्दा नेपालमा सिजेरियन सेक्सन रेट बढेको छ, यो अहिले घट्नेवाला छैन।
सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा काठमाडौँमा करिब 20,000 जना महिला सुत्केरी भएका छन्, जसमा 9,110 जनाले शल्यक्रिया मार्फत सन्तान जन्माएको स्वास्थ्य कार्यालयले जनाएको छ। त्यसैगरी भ्याकुम मार्फत 191 जनाले बच्चा जन्माएको पाइएको छ। शल्यक्रिया मार्फत प्रसुति गराउनुमा मनोवैज्ञानिक, सामाजिक, संरचनागत र चिकित्सकीय पक्ष बढी जिम्मेवार रहेको चिकित्सकहरूले बताएका छन्। 30-35 वर्षपछि विवाह गर्ने अवस्थाका कारण बच्चा जन्माउँदा गाह्रो हुन्छ कि भनेर शल्यक्रिया गर्ने प्रवृत्ति मौलाएको सरकारवालाहरूको भनाइ छ। प्रसुतिका लागि शल्यक्रिया भन्दा प्राकृतिक माध्यम नै महिला तथा शिशुका लागि राम्रो हुने भए पनि गर्भवती महिलाले प्रसव पीडाको कारण मात्र नभई शिशुलाई राम्रो साइतमा पारेर जन्माउने गरेका छन्। उनीहरूले ज्योतिषको सुझाव समेत मान्ने गरेको पाइएको छ। सिजेरियन सेक्सन रोज्ने प्रवृत्तिबारे स्त्री रोग विशेषज्ञ डाक्टर विमला मल्लले भनिन्,
अब सिजेरियन सेक्सन त पहिलाभन्दा त अलिकति बढेकै छ। एन्टिनेटल चेकअपमा आउँदाखेरि चाहिँ नि हाम्रो कम्प्लिकेसन्सहरू अलिकति बढेको छ। 32-34 इयर्समा अलि बिहा गर्छ, उनीहरूले रिस्क लिनु चाहिँदैन। कोही कोही त डिमान्डमै हुन्छ, धेरै जति त हामी नर्मल ट्राई नगर्ने, हामी एउटै बच्चा पाउने, हामी सिजेरियन नै गर्छौँ भनेर। आजकल त थाइरोइड, ब्लड प्रेसर, डायबिटिजहरू फ्यामिली हिस्ट्रीले बढेको छ, त्यही भएर रिस्क लिनु नचाहिने। तर अब एनेस्थेटिक कम्प्लिकेसन्सहरू पनि हुनसक्छ, ब्लिडिङ हुनसक्छ, बच्चा डिस्ट्रेसमा हुनसक्छ, प्रोलङ लिभर भएपछि बच्चाहरू डिस्ट्रेसमा हुनसक्छ, बच्चालाई आइसियु एनआइसियुमा राख्नुपर्ने हुनसक्छ।
बच्चा जन्माउँदा एकपटक शल्यक्रिया गरेपछि अर्को पटक पनि शल्यक्रिया मार्फत नै बच्चा जन्माउनु पर्ने सम्भावना उच्च हुने जानकारहरूको बुझाइ छ। जसकारण हरेक वर्ष शल्यक्रिया मार्फत प्रसुति गराउनेको संख्यामा वृद्धि भएको हो र अर्कोतर्फ नर्मल डेलिभरीका लागि समय कुर्दा बच्चा वा आमालाई कुनै समस्या भएमा सम्पूर्ण दोष आफूलाई आउने भएका कारण पनि चिकित्सकले जोखिम लिन नचाहेको बताइन्छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार नेपालमा 5 जना मध्ये 1 जना महिलाले शल्यक्रियाबाट बच्चा जन्माउने गरेका छन्। प्राकृतिक रूपमा प्रसव व्यथा लागेर यौनी मार्ग हुँदै बच्चा जन्मिन्छ भने त्यसलाई नर्मल डेलिभरी अर्थात् प्राकृतिक प्रसुति भन्ने गरिन्छ। सोही प्रक्रिया प्राकृतिक नभएर पेट चिरेर गर्भबाट बच्चा जन्माइन्छ वा निकालिन्छ भने त्यसलाई सिजेरियन सेक्सन डेलिभरी भनिन्छ। दुई प्रक्रिया मध्ये सिजेरियन सेक्सनको प्रयोग बढ्न थालेको हो। केही समय अघि मात्रै सिजेरियन सेक्सनबाट बच्चा जन्माएकी काठमाडौँको कपनवासी सविता कार्की भन्छिन्,
यो सम्बन्धी त केही जानकारी थिएन। मेरो सुरुमै अपरेसन गरेँ नानीको पालामा, अनि त्यही कारणले अनि अब नर्मल हुँदैन, अनि त्यही भएर सिआरसी गर्नुपर्छ भन्नुभएको थियो। सहजै सहजै भयो, घाउ एकातिर चिरेको त्यो गाह्रो भयो, टोयलेट जान नसकिने अवस्था, खाना पनि यस्तो टाइममा नदिने, 24 घन्टासम्म केही नदिने।
आमा र बच्चाको स्वास्थ्य सुरक्षाका लागि कतिपय परिस्थितिमा सिजेरियन सेक्सन अनिवार्य हुने चिकित्सकहरूले बताउँदै आएका छन्। शल्यक्रिया मार्फत बच्चा जन्माउनु सुरक्षित भए पनि नर्मल डेलिभरीका धेरै फाइदा हुने चिकित्सकहरूको भनाइ छ। जस्तो कि नर्मल डेलिभरी पछि छिट्टै हिन्डुल गर्न सक्ने, बच्चालाई सजिलै स्तनपान गराउन सक्ने तथा घाउ पाक्ने, पेट दुखिरहने वा भित्री अङ्गमा दुखाइ हुने जस्ता दीर्घकालीन समस्या हुँदैनन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।